दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ कलरफुल नेपाल युट्युब च्यानल। आज हामी सुर्खेतको कालिका स्थान चिसापानी 5 सुर्खेतमा रहेको एक प्रसिद्ध मन्दिर कालिका मन्दिरमा आइपुगेका छौँ। यो मन्दिर विक्रम सम्वत 1970मा कटकुवामा स्थापना भएको थियो। कटकुवाबाट यो मन्दिरको मातालाई ढोलीमा राखेर बाजा बजाई ल्याइएको विश्वास गरिन्छ। कालीमाको शक्तिले सबैको इच्छाहरू पुरा हुने, बच्चा नहुनेको बच्चा हुने र रोग व्याध निको हुने आज पनि भक्तजनहरूमा विश्वास रहेको पाइन्छ।
Like a bird on a tree, I'm just sitting here.
आउनुहोस् यस मन्दिरका पुजारी सरस्वती राणासँग गरिएको कुराकानी सुनौ।
यो मन्दिर कालीमाको मन्दिर हो। 1970 सालमा बनेको। अहिले यसलाई ग्रहण गर्दाखेरि अब नेपाल सरकारले हेर्दाखेरि 106 वर्ष भयो। अनि कालीमाको आत्मादेखि नै यहाँ आएको गेटभित्र छिर्ने जुनै कुरा पनि माग पुरा हुन्छ। कोख नहुनेलाई जस्तै बच्चा बच्चीको दुखी भएका छन् मालाई पुकारे भने हुन्छ। जस्तै जुनै सम्पत्ति पनि जुनै आफ्नो आत्मामा चाहना भएको मान्छेलाई आत्मा पुरा गरेर माले पठाउनुहुन्छ। अनि यसको अहिलेसम्म बुझ्दाखेरि 13-14वटा समितिमा हामी छौँ। मेरो नाम सरस्वती राणा, म यस समितिको संयोजक हो। अनि बाजेहरू जिउ बाजेहरूले कटुका 4मा हो, अहिले पनि 4 छ। कटुका 4मा 1970 सालमा बनेको मन्दिर कटुका बस्ती उठाउँदाखेरि लिएर आएको मन्दिर हो। यो माहरू सबैले जनताहरूले यो मालाई अनि डोलीमा राखेर बाजा गाजासँग लिएर यही स्थानमा गराएपछि अहिलेसम्म यहाँसम्म छ। सरकारको लगानी अहिलेसम्म छैन, जनताको लगानी छ। भक्तजनहरूले जस्तै दान गर्नुहुन्छ, दानबाट बनेको छ। अब हजुरहरूले देख्नुहुन्छ बोटहरू पनि धेरै छ। अब यो जो गेट बनाएको छ यो 3 घरको बोट हो, पितृको नाममा बनाएको। अनि जति पनि यहाँसम्म आएछ अहिले 5 वर्षमा यो गुज्रेको थियो। गाँजा खाने, भाँगो धतुरो खाने, रक्सी खाने, केटाकेटी बस्ने त्यस्तो उधार थियो यहाँ। यो केही पनि थिएन, यहाँ बुट्टा मात्रै थियो। गाई भैँसी चर्ने, घाँस काट्ने त्यस्तो भइरहेको थियो। अहिलेसम्म हामीले मागी जागी गरेर अहिलेसम्म, अहिलेको हालमा त वारमा भन्छ, हिजोको हालमा हामीहरूले जहाँसम्म जिबिसी जिल्ला विकास सबै ठाउँमा हामी नाची नाची अब जसरी हुन्छ हजुरहरू जस्तै अब हिँड्नुहुन्छ प्रचारमा, हामी पनि हाम्रो दायित्व पुरा गर्नलाई यो कालीमालाई अगाडि बढाउनको निम्ति हामीले मागेर यहाँसम्म गरेको हो।
यहाँसम्म गरेको। अब जाली यहाँनिर कति कठिन छ, एउटा धर्मशालाको कठिन छ, आएको भक्तजनहरू बस्दाखेरि अलिकता नमजा भइरहेको छ।
हजुर
मन्दिरमा आउनु छ एक रात बस्नलाई पनि कठिन भइरहेको छ। एरिया 100, यसको क्षेत्रफल कति छ र अनि यहाँमा अब 2 बिघा 2 कट्ठा छ, 42 कट्ठा छ यसको क्षेत्रफल।
हजुर
कालीकै नाउँमा छ लालपूर्जा, तर यो सिडिओ कार्यालयमा छ, अहिले यहाँ छैन, ल्याउन अब उ बेलामा सकेनन्।
हजुर हजुर
अब हाम्रो अवधि 5 वर्षको थियो, 3 वर्ष अझ 4 वर्ष थप्दाखेरि 8 वर्षको अवधि छ। केही माले सबैको आत्मामा पस्नुहुन्छ कि त, सबै भक्तजनहरूले आएर यसको कालीमाको उद्धार गर्नुहुन्छ कि भन्ने हाम्रो आशामा छौँ। हामी आशामै बसेका छौँ। अहिलेसम्म यहाँ एउटा अगरबत्ती, एक पाकेट अब जस्तै अब एक पोका तेलहरू ल्याउने भक्तजन प्राय जस्तो यहाँ हुन्नन्, जस्तो देउती बजेमा जान्छन् त्योभन्दा कममै अनि भइरहेको छ। सबैको शिरमा, सुर्खेतीको शिरमा बस्नु भएको छ। दक्षिणतिर काङ्ग्री बिहारको भोले हुनुहुन्छ, जहाँ लाटी कोइलीको, उहाँ पनि धेरै नै हुनुहुन्छ।
हजुर।
लाटी कोइली 1 नम्बरमा पर्छ होला, यहाँ 2 नम्बर पर्छ होला क्षेत्र जस्तो यो बोटमा। अनि सिद्ध पाइलाको गोरेनमा हुनुहुन्छ कालीमा। सबै सुर्खेतको सिरानमा बस्नु भएको छ। सबै सुर्खेतलाई कल्याण गर्नुहोला कालीमा लिएर, अनि कालीमाको सम्झनामा सबै आइदिनु होला भनेर मैले मेरो तर्फबाट सबैलाई धन्यवाद। जय कालिकामा रक्षा गर्नुहोला।
जय काली।
शनि सङ्कटा। हजुर। काल भैरव नमः।
काल भैरव उहाँले सबै बलि खानुहुन्छ। यो थपा काल भैरव कटुका 4मा थपना भएको अहिलेसम्म उहाँलाई कोहीले बुझेको थिएन।
उहाँ चाहिँ काल भैरव। हजुर
काल भैरव हुनुहुन्छ, उहाँले रक्तभोगी हुनुहुन्छ।
हजुर
अनि उहाँले सबै कल्याण, जुन इच्छा पुरा छैन भनेपछि यहाँ कालीमा काल भैरवमा आएर कालीमाको दर्शन गऱ्यो भने पुरा हुन्छ।
हजुर
1970मा बनेको उहाँकै नै थपना हो।
हजुर
यो जो बनेको छ यो सैनिकहरूले बनाएको बोट छ नि, यो बोटमा अनि यो सैनिकहरूले 6 जनाले मिलेर बनाइदिनु भएको। यहाँ अनि कुनै राज्यको अहिलेसम्म नजर छैन कि।
हजुर।
ल काल भैरव मन्दिरमा सबै भक्तजन आउनु होला, इच्छा पुरा गरेर तपाईँहरू जो भक्तजन आए पनि खुल्ला छ, ढोका खुल्ला छ।
हजुर
सम्झना गरेपछि सम्झनाको अनि लिइसकेपछि अनि उहाँले आफ्नो खुसी लिनुहुन्छ, दुखीलाई खुसी बनाउनुहुन्छ। अहिलेसम्म त्यही भइरहेको छ। अब यहाँ मन्दिरमा आइराख्नु होला कालिका मन्दिरमा भनेर सबैलाई।
छ, हाम्रो पनि आस्था छ, कालिका मन्दिरप्रति धेरै आस्था छ।
हजुर
हामीले यो जुन भिडियो क्लिप बनाएका छौँ यसले चाहिँ हजुरको सन्देश सबै समाज पुगोस्।
हजुर, सबैमा पुगोस्।
यो कालिका मन्दिर जुन स्थापना भएको छ यसको पनि हामीले जसरी कालिका माताले हामीलाई आशीर्वाद दिनुभएको छ यो मन्दिरको पनि फलोस् फुलोस्, उन्नति प्रगति होस्।
हजुर हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई।